नगर प्रमुख भएको हिसाबले चाहिँ तपाईँलाई विश्वास लाग्छ लाग्दैन यो कुरामा?
हेर्नुहोस्, म एउटा चाहिँ के छ भने पक्कै पनि
तपाईँहरूलाई विश्वास लाग्यो या लागेन कमेन्ट गर्नुहोला।
आँखाको दृश्यबाट चाहिँ उहाँले जुन चाहिँ निको चाहिँ बनाउँछ भन्ने हिसाबले उहाँहरू आइरहनु भएको छ। जहाँ पनि नेगेटिभ पोजिटिभ त स्वाभाविकै छ।
जनताको अमूल्य भोटले गर्दा नगर प्रमुख जस्तो गरिमामय पदमा हुनुहुन्छ, हजुरले यो बारेमा चाहिँ त्यहाँ गएर बुझ्नुपर्ने हो कि होइन त?
त्यो कुरामा म एकदम पोजिटिभ नै छु। यो कुरा चाहिँ उहाँलाई चाहिँ म आफै स्वयं जान पनि सक्छु, म उहाँलाई चाहिँ बोलाउन सक्छु।
नमस्कार, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र आहा न्युज टिभी। हामी यति बेला काठमाडौँको तारकेश्वर नगरपालिकाको नगर प्रमुखको कार्यकक्षमा छौँ। हामीसँग नगर प्रमुख कृष्णहरि महर्जन हुनुहुन्छ।
हजुर नमस्ते।
यसै तारकेश्वर नगरपालिका वार्ड नम्बर 7 आशापुरीमा एकजना अलौकिक मनोवैज्ञानिक शास्त्री बस्नुहुन्छ। उहाँले आफूलाई अलौकिक मनोवैज्ञानिक शास्त्री भनेर भन्ने गर्नुहुन्छ। सामाजिक सञ्जालमा यति बेला अलौकिक मनोवैज्ञानिक शास्त्रीको चर्चा परिचर्चा सँगसँगै आलोचना पनि भइरहेको छ। अब नगर प्रमुखलाई यो बारेमा के थाहा छ? सीमान्त केसी गुरुसँग हिजो र आज पनि फोनमा कुराकानी हुँदाखेरि हिजो मात्र उहाँले बिहानको 6 बजेदेखि बेलुकाको 9 बजेसम्म 3100 जनालाई सेवा पुर्याउनु भयो। I to I contact गरेर तेलले धाप मारेकै भरमा रोग च्वाट्टै निको हुन्छ अथवा रोग बिसेक हुन्छ। यो च्वाट्टै भन्ने शब्दले पछिल्लो समयमा सामाजिक सञ्जालमा निकै चर्चा परिचर्चा र भाइरल भएको अवस्था छ। च्वाट्टै भन्न मिल्छ या मिल्दैन, धेरैजना बिरामीहरूले चाहिँ रोग बिसेक भएको भनेर भन्दाखेरि आज हामी नगर प्रमुखसँग छौँ। कुराकानी कस्तो लाग्छ सुरुदेखि अन्तसम्म नकाटेर हेर्नुहोला। स्वागत छ हजुरलाई।
नमस्कार हजुर, धन्यवाद।
तारकेश्वर नगरपालिका वार्ड नम्बर 7 आशापुरी चोकमा आफूलाई अलौकिक भनेर चिनाउने अलौकिक मनोवैज्ञानिक शास्त्री सीमान्त केसी आएर बस्नुभएको छ। यो बारेमा के जानकारी छ तपाईँलाई?
त्यो कुरामा मैले मिडिया मार्फत सुनिरहेको अवस्था छ। तारकेश्वर नगरपालिका 11 वडा मध्ये 7 नम्बर वडाको त्यहाँ चाहिँ उहाँ आएर बस्नुभएको कुरा भन्ने कुराहरू चाहिँ मिडिया मार्फत थाहा पाएको अवस्था छ। त्यहाँ समग्र कुराहरू चाहिँ त्यहाँ जुन चाहिँ सेवा लिन आउने क्रममा जुन चाहिँ आफ्नो चाहिँ उपचारको लागि एउटा चाहिँ आँखाको दृश्यबाट चाहिँ उहाँले जुन चाहिँ निको चाहिँ बनाउँछ भन्ने हिसाबले उहाँहरू आइरहनु भएको छ। जहाँ पनि नेगेटिभ पोजिटिभ त स्वाभाविकै छ। तर उहाँको चाहिँ के छ भने कुराहरूमा लाग्दै गर्दा धेरै व्यापक रूपमा चाहिँ भिड त्यहाँ बसेर त्यहाँ उहाँको चाहिँ पालो परेर पर्खेर बसेको कुरा पनि सुन्नमा आएको छु। तर यस्तो हुन्छ, समाज एउटा कुरा के छ, विश्वासले जाने कि अविश्वासले जाने भन्ने कुराहरू हुनसक्छ। यहाँनिर जुन चाहिँ उहाँको भर्सनको कुरा छ, उहाँको आँखाले चाहिँ जुन चाहिँ उहाँको दृष्टिले जुन चाहिँ हेरिसकेपछि जुन रोगहरू निको हुने भन्ने कुराहरू छ, वास्तव अब यो जुन चाहिँ त्यसको सेवा लिएर अधिकांश आएको छ। कतिपय कुराहरूमा यो चाहिँ भ्रम हो, यो अलिकति चाहिँ गलत हो भन्ने कुरा छ। कसैले विश्वास गरेको छ, कसैले विश्वास नगरेको अवस्थामा मैले पूर्ण रूपले चाहिँ त्यो जानकारी लिने क्रममा उहाँको कुरामा हिजो उहाँ चाहिँ मोरङबाट चाहिँ के छ भने आएर चाहिँ मोरङको चाहिँ शनिश्चरीबाट आएर चाहिँ चाबेलसम्म बस्नुभएको कुरा छ। उहाँको चाहिँ के छ भने नामै शुद्ध हेर्ने क्रममा मैले समग्र चाहिँ हेरेँ उहाँको। त्यसपछि
तपाईँलाई जानकारी छ यो बारेमा? कुराकानी भयो गुरुसँग?
गुरुसँग केही पनि कुराकानी भएको छैन। मैले त्यो कुराहरू चाहिँ गुरुसँग कुरा पनि गरेको छैन, उहाँले चाहिँ बोलाएको छैन, उहाँसँग मैले संवाद पनि भएको अवस्था छैन। त्यहाँ 7 नम्बर मैले भेटेको पनि छैन, उहाँले मलाई भेटेको पनि छैन।
तपाईँले भेट्नु भएको छैन?
दुइटैको
तर उहाँले त फोनमा कुराकानी भयो भन्नुहुन्थ्यो।
मेरो कुरा चाहिँ सम्पर्कमा अहिलेसम्म आएको अवस्था छैन, मैले सम्पर्क छैन मैले अहिलेसम्म।
छैन। तपाईँकै नगरपालिकामा चाहिँ अलौकिक मनोवैज्ञानिक महागुरु सीमान्त केसी आएर बस्नु भएको छ। 3100 जनालाई उहाँले एक दिनमा हेर्नुहुन्छ होइन? आज त्यो ठाउँमा ठप्प छ, आज ठप्प छ। नगरपालिका र वडाबाट खासै केही पहल भएन। यस्तो मान्छे आएर बस्दाखेरि नगरपालिकाको ध्यानाकर्षण हुनुपर्ने हो कि होइन? सामाजिक सञ्जालमा यति बेला त आलोचना धेरै भइरहेछ नि, प्रशंसा पनि भइरहेको छ। उसो त हरेक कुराको नेगेटिभ पोजिटिभ वे त हुन्छ नै, त्यो पाटो छुट्टै कुरा हो। तपाईँ नगर प्रमुख भएको हैसियतले, नगर प्रमुख भएको हिसाबले तपाईँले त्यो ठाउँमा गएर त्यो सुपरभिजन गर्नुपर्ने हो कि होइन त?
यस्तो हो, यो मठ मन्दिर हो। हेर्नुहोस्, मठ मन्दिरमा जुन चाहिँ आस्था विचारले चाहिँ मठ मन्दिर जाने कहिलेकाहीँ घुइँचो हुन्छ, कहिलेकाहीँ चाहिँ पुस्ता सामान्यतः मठ मन्दिरमा चाहिँ भक्तजन नआउन सक्छ। यो भक्तजन चाहिँ हुने र नहुने कुराहरूमा यो मन्दिर जाँदै गर्दाखेरि हामीले चाहिँ आस्था विचार लिएर हामीले चाहिँ सबै कुराहरू चाहिँ सबै कुरा पूर्ण होस् भन्ने कुरा चाहिँ एउटा चाहिँ हेर्दै गर्दाखेरि त्यहाँ ढुङ्गाको कुरा हुन्छ, त्यहाँको शक्तिको कुरा चाहिँ कतिपय कुरालाई थाहा नहुन सक्छ। तर त्यही ढुङ्गाले कतिपय कुरा चाहिँ के छ भने यो ढुङ्गा मात्र हो भन्ने साबित गरेको अवस्था हुन्छ। समग्र कुरामा आस्था विचारको कुराले चाहिँ नगरपालिकाले त्यसको विरोध पनि गरेको छैन, समर्थन पनि गरेको छैन। के मानेमा गरेको छैन भन्दाखेरि त्यो समग्र एउटा चाहिँ मठ मन्दिरको कुरामा आस्था लिने चाहिँ उपचारबाट चाहिँ पूर्ण रूपले भएको आस्था विचारको लागि चाहिँ त्यो कुरा चाहिँ पूर्ण रूपले चाहिँ त्यो एउटा चाहिँ पोजिटिभ पार्ट होला।
तर मैले कुरा जोड्ने बिचमा थोरै हजुर कुरा काटेँ मैले। उहाँले भन्दै आउनु भएको छ, म कुनै भिक्षु पनि होइन, म कुनै तपाईँको ज्योतिष पनि होइन, म कुनै तपाईँको चाहिँ पुरोहित पनि होइन, म न तपाईँको धामी झाँक्री कुनै पनि होइन, तर मेरो आँखामा पावर छ, दायाँ हातमा भाइब छ भन्दै आउनु भएको छ उहाँले सामाजिक सञ्जालमा। र धेरैजना त्यहाँ हजारौँको भिडमा हामीले 90%लाई यस्तो 90% बिरामीहरू यस्ता पायौँ कि भित्र गएर उहाँलाई हेरेको भरमा चाहिँ मलाई बिसेक भयो भनेर बाहिर आउनुहुन्छ। म आफै त्यो ठाउँमा जाँदाखेरि अपत्यारिलो थियो, तर अपत्यारिलो विश्वास गर्नै नसक्ने कुरा त्यहाँ गएर बिरामीको कुरा सुन्दाखेरि हल्का विश्वास बढेर आयो। तपाईँ स्वयं यो ठाउँमा चाहिँ जनताको अमूल्य भोटले गर्दा नगर प्रमुख जस्तो गरिमामय पदमा हुनुहुन्छ, हजुरले यो बारेमा चाहिँ त्यहाँ गएर बुझ्नुपर्ने हो कि होइन त?
यस्तो हुन्छ, अब चाहिँ के छ भने वडागत रूपमा चाहिँ वडाध्यक्ष स्वयं पनि त्यहाँ बसिरहनु भएको छ।
उहाँलाई हामीले हिजो सोध्यौँ, उहाँले भन्नुभयो हामी त गइरहेछौँ।
उहाँबाट पनि केही कुराहरू चाहिँ लागेको छ, उहाँ स्वयं पनि उपस्थित हुनुभएको अवस्था छ। र त्यो जाने क्रममा त्यहाँनिर चाहिँ सेवा लिनको लागि चाहिँ आउने चाहिँ महानुभावहरूको धेरै घुइँचो लागेको अवस्था छ भन्ने कुरा पनि चाहिँ जानकारी मैले पाएको छु। र त्यहाँनिर आउने क्रममा समग्र कुरामा त्यो नगरपालिकाले हेर्ने क्रममा जुन दृष्टिकोणले हेरिरहेको छ त्यहाँनिर कुनै पनि कुरा चाहिँ उहाँले गरेको कुराहरूमा हामीले कुनै पनि कुराहरू चाहिँ अहिले नेगेटिभ टीका टिप्पणी गरेको अवस्था छ, त्यो पूर्ण रूपले चाहिँ हामीले हेर्दैछौँ। र बाहिरबाट आउने कुरामा मैले दुई चारवटा मिडिया पनि हेरेँ, ग्यालेक्सी 4K पनि हेरेँ, दुई चारवटा चाहिँ उहाँको इन्टरभ्यू पनि हेरेँ, उहाँको चाहिँ पोखरामा जाँदाखेरि सबै कुरा पनि हेरेँ। हेर्दै गर्दाखेरि त्यहाँ त्यो यो समाजमा आएका टिका टिप्पणी पनि मध्यनजर गरेँ। नगरपालिका बसेको हिसाबले, नगरवासीको हिसाबले उहाँ चाहिँ एउटा चाहिँ जुन चाहिँ म कुनै पनि ज्योतिषी पनि केही पनि होइन भन्दै गर्दाखेरि उहाँ एउटा चाहिँ अलौकिक शक्ति लिएर मैले चाहिँ एउटा चाहिँ मेरो आफू आँखा र चाहिँ हातको कारणले गर्दा मैले चाहिँ सेवा दिइरहेको छु भन्ने कुराहरूमा त्यो विस्तृत रूपमा चाहिँ त्यसको परिणामको कुरामा समग्र अहिले चाहिँ जुन चाहिँ मैले प्रत्यक्ष रूपमा चाहिँ जुन चाहिँ प्रुफ नपाएसम्म त्यो कुराहरूमा मैले प्रत्यक्ष जुन चाहिँ उहाँले दिएको जुन मिडियाबाट चाहिँ धेरैले चाहिँ के छ धेरै सङ्ख्या उल्लेख्य सङ्ख्यामा चाहिँ आएको अवस्था छ। ल अहिले हाललाई चाहिँ धेरै चाहिँ सङ्ख्यामा यहीँकै स्थानीय बासिन्दा पनि त्यहाँ गएर चाहिँ उपचारको कुरा लागि गएको अवस्था छ। उहाँको फिडब्याकपछि सबै कुरा चाहिँ हेरेर उहाँसँग चाहिँ एकचोटि बसेर केही कुरा संवाद गर्ने कुरामा म लागेको छु।
यस्तो नि त हजुरले भन्नुभयो सामाजिक सञ्जालमा मिडियामा मैले धेरै अन्तर्वार्ता हेरेँ भन्नुभयो, तपाईँको नगरवासी भएको हिसाबले तपाईँ त नजिकै हुनुहुन्छ क्यारे, त्यहाँ गएर आफैले क्रस चेक गर्नु सक्नुहुन्छ नि त। मिडियाको कुरा सुन्नुभन्दा पनि तपाईँले प्रत्यक्ष उहाँलाई भेटेर अथवा उहाँलाई यहाँ बोलाएर जानकारीमा अथवा उहाँको के हो त, त्यो शक्ति हो कि होइन, सत्य हो कि होइन, धेरैले ठग ढोगी भनेर कतिपय ठाउँमा चाहिँ मिडियामा त्यो एक खालको हल्ला छ। अर्कोपट्टि चाहिँ बिरामीहरूसँग कुराकानी गर्दाखेरि एकदम सत्य हो, छातीमा हात राखेर हामी चाहिँ रोग सन्चो भयो भनेर आउनुहुन्छ। त्यो कुरालाई लिएर तपाईँले त त्यहाँ मिडियाको कुराभन्दा पनि त्यहाँ गएर सुपरभिजन गरेर अथवा उहाँलाई यहाँ बोलाएर त्यो गर्दा पनि त अलिक बेटर होला नि त।
त्यो कुरामा म एकदम पोजिटिभ नै छु। यो कुरा चाहिँ उहाँलाई चाहिँ म आफै स्वयं जान पनि सक्छु, म उहाँलाई चाहिँ बोलाउन सक्छु। एउटा समाज के छ भन्दा तपाईँले मैले लेख्दै गर्दाको 6 तपाईँले कहिलेकाहीँ 9 देख्नुहुन्छ, यो त्यो कुरा ठिक हो नि। कहिलेकाहीँ 6 र 9 बिचको कन्फ्लिक्टको कुरामा त्यो भित्रका कुराहरू के छ त्यो जज गर्ने कुरामा म चाहिँ एउटा चाहिँ के छ भने एकैचोटि झ्वाट्ट सबै उल्टो पाल्टो देख्ने कुरा छ।
उल्टो पाल्टो देख्ने कुरा छँदैछ
मैले लेखेको 6 कहिलेकाहीँ तपाईँहरू दुईजनाले त्यहीँ हुनुहुन्छ यहाँ 9 देख्नुहुन्छ होइन, त्यो कुराहरू हुनसक्छ, तर लेखेको मैले 6 हो।
दृष्टिदोषले गर्दा।
तर त्यो 6 र 9 बिचको कुरामा जाने कुरा पछिल्लो समयमा त्यसको फिडब्याक आउने कुरा मेरो नगरमा मेरो वडामा बसेको कुराहरूमा मैले त्यो कुरा पोजिटिभ या के हो त्यसको जिस्टमा गइसकेपछि त्यसको निर्णय गर्ने कुरामा र तपाईँहरू माझ फेरि यो कुरा के हो भन्ने कुरा म राख्न कुरालाई चाहिँ अगाडि बढ्न चाहन्छु।
तर दर्शकहरूले त देश विदेशबाट लगभग लाखौँ रुपियाँ खर्च गरेर होइन प्लेन टिकट काटेरसम्म त्यहाँ आउनु भएको छ। इफ तपाईँले नगर प्रमुख के हेरेर बसिरहेको छ, नगर प्रमुखले त्यहाँ गएर यो बारेमा निगरानी किन गरेन, नगर प्रमुखले नगर आफ्नो वासी भएको हिसाबले चाहिँ उहाँको व्यवस्थापन किन गर्दैन? त्यहाँ चाहिँ हिजो मात्रै 3100 जनाको उहाँले सेवा गर्नुभयो, शौचालय छैन, कहाँ बस्ने, लाइन कसरी लाग्ने, अथवा त्यहाँभित्र बाहिरको माहौल हेर्ने हो भने सुरक्षाकर्मी समेत हम्मे हम्मे भइरहेको अवस्था थियो। दुईवटा भ्यान पठाएको अवस्था थियो। वडामा मैले फोन गर्दाखेरि वडाले चाहिँ दुईवटा प्रहरीको भ्यान पठाएपछि हल्का साम्य भयो। यस्तो हुलदङ्गा र आतङ्क मचियो भने हिंसात्मक कार्यक्रम त्यस्तो कुनै भइदियो भने त
यस्तो हो, त्यहाँनिर आएर बसोबास गर्नुभएको हाम्रो चाहिँ सीमान्त गुरु चाहिँ त्यहाँ बसोबास गर्ने कुरा मैले 3-4 दिन मात्र थाहा भयो। अब त्यो व्यवस्थापन गर्ने कुरोमा त्यहाँको के छ कसो छ, त्यहाँ 81 चाहिँ मिडियामा आउनु बित्तिकै ध्यान चाहिँ अपरझट भएको कुरा हो। अपरझट कुनै पनि टोयलेट बनाउन सक्ने अवस्था पनि हुँदैन, अपरझट कुनै व्यवस्थापन गर्न सक्ने अवस्था, त्यसलाई चाहिँ समन्वय गरेर सहकार्य गर्ने कुरामा हिजो नगर प्रहरीका साथीहरू जानुभएको छ, प्रहरी साथीहरू जानुभएको पनि कुराहरू मैले पाएको छु। त्यो सोहीलाई आधार भोलिको समयमा कसरी लान सकिन्छ, के हो त पहिला जिस्टमा कुरा बुझेर त्यसलाई चाहिँ फेरि कसरी लान सकिन्छ त्यो कुरामा अगाडि बढ्ने हालेको छु।
भनेको अर्थ सत्य हो भने तपाईँहरूले चाहिँ व्यवस्थापनका लागि चाहिँ कुनै कुरा पनि चुकाउनु हुँदैन।
त्यो सत्य हो र प्रमाणित भयो र चाहिँ समग्रको रोगमा एउटा चाहिँ अलौकिक शक्तिको कारणले गर्दा र एउटा जन्ममा चाहिँ कुरा चाहिँ एउटा वास्तविक त्यो कुरा पूर्ण भएको अवस्था छ भने डेफिनेटली त्यो कुरामा चाहिँ एकचोटि जिसमा हेरेर अब तपाईँले देखिरहनु भएको छ यहाँ तारकेश्वर नगरपालिकामा धेरै ज्योतिषको कुराहरू लिएर बसेको अवस्था हुन्छ, मठ मन्दिर धेरै छन्, आस्था विचारको हिसाबले सबै मठ मन्दिर धाइरहेका हुन्छन्, कहिलेकाहीँ चाहिँ आफ्नो वास्तुशास्त्रदेखि आफ्नो आस्था विचारले लगेका धेरै हुनु चाहिँ गएको अवस्था छ, धेरै प्रकारका छन्। तर उहाँको यो जुन अलौकिक शक्तिको कुराले गर्दा पनि मान्छेको एउटा कुरा के छ भने सबै कुरा या क्यान्सरदेखि लिएर चाहिँ नसा सम्बन्धी रोगदेखि बातका रोगदेखि लिएर समग्र कुरा चाहिँ एउटा चाहिँ आँखाले हेरेर एउटा चाहिँ दाहिने हातले एउटा थमथमाएको कुराहरूमा चाहिँ जुन चाहिँ एउटा ट्रिटमेन्ट भइरहेको कुराले त्यो कुराहरू चाहिँ जुन अब लिँदै जाँदाखेरि उहाँहरूले चाहिँ एउटा चाहिँ आस्था विचारले जुन चाहिँ त्यो उपचार पाइरहेको अवस्था छ भने त्यो जायज रूपमा त्यो हेर्दै गर्दाखेरि त्यो कुरा प्रमाणित भएको अवस्थामा त्यो कुरामा फेरि थप कुरा छलफलले कुरामा अगाडि बढ्न सक्ने
यति कुरा भनिदिनुहोस्, नगर प्रमुख भएको हिसाबले चाहिँ तपाईँलाई विश्वास लाग्छ लाग्दैन यो कुरामा?
हेर्नुहोस्, म एउटा चाहिँ के छ भने पक्कै पनि समग्र एउटा चाहिँ धर्मनिरपेक्षको देश, समग्र सबैको धर्म मलाई चाहिँ एउटा चाहिँ आस्था विचार कुरामा मैले चाहिँ समर्थन गर्नैपर्छ। तर म एउटा चाहिँ एउटा आफै पनि एउटा चाहिँ के छ भने धर्ममा विश्वास गर्ने, एउटा चाहिँ पोजिटिभ र नेगेटिभ नभइकन चाहिँ तपाईँले एउटा कुरा चाहिँ नेगेटिभ र पोजिटिभ नभए बत्ती नबल्ने अवस्था छ, दुइटै सम्मिश्रणले एउटा बत्ती बल्ने अवस्था छ। जहाँ चाहिँ भूत हुन्छ त्यहाँ भगवान् पनि हुनुपर्छ, किनकि एउटा चाहिँ 4 वेद 18 पुराणका कुराहरू पनि छ होइन। सबै कुरा समग्र एउटा सम्मिश्रण कुरा एउटा यो शक्तिको कुरामा मान्छेमा हुनसक्छ, तर यसको प्रमाणित गराउने कुरामा सबै कुरा हेरेर चाहिँ सबै कुरा त्यो यो 2-4 दिनपछि नै त्यसको बाँकी कुराहरू निस्किने अवस्था छ, के रहेछ बुझेर अगाडि बढ्ने छिटै सब बुझ्ने कुरामा म छिटै गरेर जान्छु।
छिटै गर्नुहुन्छ बुझ्ने
म बुझेर मात्र केही कुराहरू चाहिँ अगाडि बढ्ने मान्छे।
तारकेश्वर नगरपालिकाको नगर प्रमुखको कार्यकक्षमा छौँ। नगर प्रमुखले चाहिँ भनिसक्नु भएको छ अब हामी चाँडै नै यो बारेमा बुझेर प्रमाणित गरेर तपाईँहरूमाझ हामी यो कुरा सत्य हो या होइन त्यसपछि व्यवस्थापनका लागि लाग्छु भनिसक्नु भएको छ। पक्कै पनि धर्ममा विश्वास हुनुपर्छ, हरेक कुरा धर्मसँग जोडिएको छ, आस्था हुनुपर्छ। तर अलौकिक मनोवैज्ञानिक शास्त्री सीमान्त केसीको कुरालाई लिएर पछिल्लो समयमा सामाजिक सञ्जालमा टीका टिप्पणी, आलोचना, प्रशंसा दुवै भइरहेको छ। हजारौँको सङ्ख्यामा भिड लागिरहेको छ। हजारौँको सङ्ख्यामा भिड लागिरहँदाखेरि कैयौँ मिडियाहरूले कुरा काटिरहेको अवस्था छ, आलोचना गरिरहेको अवस्था छ, दोधारे कुरा भइरहेको अवस्था छ। विज्ञानको यो युगमा चाहिँ 21औँ शताब्दीमा आएर चाहिँ आँखाले हेरेकै भरमा, दायाँ हातले तेल लगाएर ढाप मारेकै भरमा रोग निको हुन्छ, त्यो एउटा आत्मविश्वास हो। 100मा 100% नहुन सक्ला, तर आस्थावान हुनुपर्छ हामी। विश्वास गर्नुहोस् या नगर्नुहोस् तपाईँहरूको कुरा हामी भन्न सक्दैनौँ, तर त्यहाँ लागेको जति पनि भिड छ त्यो भिडलाई हेर्ने हो भने, जति पनि बिरामी त्यहाँ आउनुहुन्छ उहाँहरूको कुरा सुन्ने हो भने विश्वास गर्ने योग्य छ। बाँकी कुरा तपाईँहरू आफै आएर पनि त्यो ठाउँमा बुझ्न सक्नुहुन्छ। सूचनाको हक हामी सबैलाई छ। आज नगर प्रमुख कृष्णहरि महर्जन सरले पनि त्यही कुरा भन्नुभयो, मेयर साहबले पनि त्यही कुरा जोड्नुभयो, म विश्वास गर्छु। बाँकी प्रुफ गर्ने कुराहरू चाहिँ 2-4 दिनमा हामी त्यहाँ गएर आफ्नो टिम पठाएर म आफै स्वयं त्यहाँ गएर हुन्छ कि उहाँलाई यहाँ बोलाएर हुन्छ, म त्यसका लागि चाहिँ तत्पर छु, केही समय लाग्छ भनिसक्नु भएको छ। तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? अमेरिकाबाट, जापानबाट, क्यानाडाबाट, मलेसिया, दुबई, कतार, दुबई, इन्डियाबाट अथवा विश्वको भूगोलबाट कहाँबाट हेर्दै हुनुहुन्छ? भिडियो सुरुदेखि अन्तसम्म हेरेपछि तपाईँको मनमा उब्जेका भावनाहरू कमेन्ट बक्समा छोड्नुहोला र भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र एउटै कुराले चाहिँ निकै व्यापक रूप लिइरहेको छ, चाहे प्रशंसनीय हो चाहे आलोचित होस्। अलौकिक मनोवैज्ञानिक शास्त्री सीमान्त केसीको कुरालाई लिएर यति बेला आलोचना सँगसँगै प्रशंसा पनि भइरहेको छ। तपाईँहरूलाई विश्वास लाग्यो या लागेन कमेन्ट गर्नुहोला। के भन्नुहुन्छ लाखौँ दर्शकहरूलाई त्यो बेला हामीलाई संसारको हरेक कुनाबाट हेर्नुभएको छ?
लाखौँ दर्शकबिनलाई चाहिँ म चाहिँ सर्वप्रथम नमस्कार गर्न चाहन्छु। तारकेश्वर नगरपालिका वडा नम्बर 7 मा आशापुरीको एउटा चोकको जुन चाहिँ अलौकिक एउटा चाहिँ शास्त्री जुन चाहिँ सीमान्त गुरुको नामबाट परिचित हुनुहुन्छ, उहाँको विषयवस्तु ल्याएर एउटा सनसनी रूपमा अगाडि बढेको कुरामा म आफै पनि भोलिदेखि नै यो कुरा के रहेछ भन्ने कुरा बुझेर यो सत्य तथ्य चाहिँ त्यो कुराहरू चाहिँ प्रकाशित गराउने कुरामा म लाग्छु। यो तारकेश्वरको एउटा सिंह एउटा चाहिँ एउटा नगर प्रमुखको हैसियतले यो कुरा चाहिँ जानकारी लिनुपर्छ र नगरवासीको बिचको कुरामा यो कुराहरू राख्नुपर्छ र यो के हो त वास्तविक कुरा त्यो लिएर अगाडि बढ्ने कुरामा म गएर हुन्छ या चाहिँ उहाँलाई बोलाएर हुन्छ, त्यो कुरा उहाँको एकचोटि चाहिँ मैले चाहिँ बसेर छलफलले सबै कुराहरू चाहिँ तय गर्ने कुरा म अगाडि बढिहाल्छु। यही तपाईँहरूको चाहिँ के छ भने मिडिया माझ पनि के जानकारी गराउँछु भने फर्दर भोलिको समयमा म आइतबार नै मैले चाहिँ के छ भने हाम्रो चाहिँ आज लगभग चाहिँ शुक्रबारको टाइम भयो, भोलि शनिबार अलिकति छुट्टीको टाइम पनि भयो। आइतबार चाहिँ मैले वडा अध्यक्षज्यूलाई बोलाएर नभए चाहिँ सीमान्त गुरुलाई नै चाहिँ नभए म आफै स्वयं उपस्थित भएर नभए चाहिँ उहाँलाई चाहिँ यो कार्यव्यस्त भएको कारणले पनि म उहाँलाई बोलाएर पनि त्यो कुराहरू के रहेछ भन्ने कुरा उहाँको के रहेछ त र उहाँको वास्तविक ट्रिटमेन्ट गर्ने कुरामा चाहिँ कतिको ट्रिटमेन्ट गर्नुभयो र ट्रिटमेन्ट गराउँदा गराउँदा के कस्ता कुराहरू चाहिँ फिडब्याकहरू आए, समग्र मैले सबै कुरालाई चाहिँ एउटा चाहिँ एसेम्बल गरेर त्यसमा सत्य र चाहिँ असत्य कुरामा म अगाडि बढ्ने कुरामा तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु।
पक्कै पनि उहाँले भने जस्तै दर्शकवृन्द, हामी यति बेला छौँ काठमाडौँ जिल्लाको धर्मस्थली स्थित तारकेश्वर नगरपालिकाको नगर प्रमुखको कार्यकक्षमा छौँ। उहाँले राम्रो कुरा गर्नुभयो, पोजिटिभ कुरा गर्नुभएको छ। सत्य असत्य कुरा छुट्याएर हामी छिट्टै आइतबार यो कुराको डिक्लेयर गर्नेछौँ, छिनोफानो गर्नेछौँ भन्नुभएको छ। पक्कै पनि हो, किन भन्दा देश विदेशबाट पनि लाखौँ पैसा खर्च गरेर प्लेन टिकट काटेर देशका हरेक कुना कन्द्राबाट अलौकिक मनोवैज्ञानिक शास्त्री सीमान्त केसी गुरुकोमा आउनेहरूको भिडभाड छ। दिनमा 3100 जनालाई सेवा पुर्याउनु भनेको not a joke. निःशुल्क रूपमा सेवा पुर्याउनु भएको छ उहाँले। निःशुल्क रूपमा सेवा पुर्याउनुको अर्थ उहाँले शुल्क तोक्नु भएको छैन। त्यहाँ भिड हेर्ने हो भने त्यहाँको टोलवासीहरू आक्रान्त छन्। हामी चाहिँ के गर्ने, अब कसरी बस्ने, हाम्रो स्कुल बस पनि जान पाइरहेको छैन, बाटो साँघुरो छ, बाटोमा चाहिँ बस गाडी कुनै पनि यातायातका साधनहरू जाने आउने जान आउन सकिरहेको अवस्था छैन भनेर उहाँले भनिरहँदाखेरि हामी हिजो त्यो ठाउँमा पुगेर रिपोर्टिङ गर्दाखेरि आज हामी यति बेला नगर प्रमुख कृष्णहरि महर्जनसँग छौँ। उहाँले भनिसक्नु भएको छ, हामी आइतबार नै यो कुराको छिनोफानो गर्छौँ। आफ्नो अमूल्य समय दिनुभयो, thank you so much.
हस्, धन्यवाद। तपाईँहरू संयुक्त मिडिया टिमलाई चाहिँ पनि विशेष धन्यवाद। सबै कुरा नगरपालिकाको एउटा चाहिँ वडा नम्बर 7 मा भएका जुन चाहिँ अलौकिक शक्ति सीमान्त गुरुको विषयवस्तुमा मलाई केही कुरा राख्ने चाहिँ कुराहरू चाहिँ राख्न दिने मौका दिनुभयो, त्यसको लागि विशेष धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, भिडियो सुरुदेखि अन्तसम्म हेरेपछि तपाईँका मनमा उब्जेका भावनाहरू कमेन्ट बक्समा छोड्नुहोला। हामी जहाँ जान्छौँ हरेक कुराको सत्य तथ्य कुराहरू तपाईँहरूमाझ सम्प्रेषण गर्छौँ। धेरैले कुरा गर्नुभएको छ, सत्य हो या असत्य, त्यसको लागि हामी पनि त्यसको नापतोल गर्न सक्दैनौँ, हेक्का राख्न सक्दैनौँ, मूल्याङ्कन गर्न सक्दैनौँ। हामीले त त्यहाँ भएका बिरामीसँग कुराकानी गर्न सक्छौँ र नगर प्रमुखको यसमा के छ विचार त्यो राख्न सक्छौँ। बाँकी कुरा तपाईँहरूले पनि छुट्याउन सक्नुहुन्छ। विज्ञानको युग हो, आस्था हुनुपर्छ, तर उहाँले आँखाले I to I contact गरेकै भरमा, तेलले दायाँ हातले तेलले ढाप मारेकै भरमा चाहिँ कतिपयको रोग निको भएको भन्ने कुरा सुनिरहँदाखेरि हाँसो उठेर आउँछ। तर उहाँहरूसँग नजिकबाट चियाउने र बुझ्ने हो भने रोग सन्चो भएको छातीमा हात राखेर म भन्न सक्छु भन्दाखेरि हामी आफै अचम्मित छौँ। यो कुराको छानबिन होस् र डिक्लेयर होस्, छिनोफानो होस्, हामी कामना गर्छौँ। यति भन्दै आजको यो एपिसोडबाट म बिदा लिन्छु। नमस्ते।